नमः। श्री परमात्मने नमः। श्री स्वस्थानी देव्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति देवैस्तवै वेदैः सङ्गपदाक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमत् चन्दन चर्चितोज्ज्वलवपो सुगलाम्बर मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गनमनं कृत्वा श्रीस्वस्थानीं परमेश्वरी कथां श्रोतुपमां देव्या श्रुत्वा वेष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। जय बोलो स्वस्थानी माता को जय, कुमारी घाट महिमा को जय, कालिका माता को जय।
जय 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 जय।
र समादरणीय श्रद्धालु भक्तजन, पुष्प अर्पण गरेर पुष्पलाई चढाएर अब भगवानको कथामा हामी प्रारम्भ गर्ने बेलामा छौँ। यहाँहरूले हेर्दै गर्नुभएको युट्युब च्यानल विश्व दर्शन युट्युब च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट र सेयर समेत गरेर सहयोग गरिदिन म निवेदन गर्छु। आउनुहोस् समादरणीय श्रद्धालु भक्तजन, अब हामीले हिजोका दिन जस्तै, गत दिन जस्तै यहाँहरूलाई स्वस्थानी माताको दिव्य पावन कथा श्रवण गराइरहेका छौँ। यो कथा कस्तो लागेको छ प्रतिक्रिया जनाइदिन म निवेदन गर्छु। आउनुहोस् स्वस्थानी माताको प्रारम्भ गरौँ। श्री स्वस्थानी देवी हाम्रो हृदयमा बसुन् र जगतजननी माताले हामी सबैको कल्याण गरून्। जय होस्। आदरणीय श्रद्धालु भक्तजन, यहाँहरूलाई प्रणाम छ। म हुँ नारायण कृष्ण। यहाँहरूले हेर्दै गर्नुभएको युट्युब च्यानलको नाम हो विश्व दर्शन। हाम्रो कथा संगीतमय शैलीमा स्वस्थानी वाचन यहाँहरूलाई कस्तो लागेको छ लाइक, सेयर र कमेन्ट समेत गरिदिएर सबैका सामु स्वस्थानी माताको कथा पुर्याइदिन म निवेदन गर्छु। आउनुहोस्, हिजोका दिनहरू जस्तै आज पनि हामीले स्वस्थानी माताको पावन प्रसङ्गलाई अघिल्तिर बढाउने यो बेलामा छौँ। 13 अध्यायसम्मका कथा यहाँहरूलाई कस्ता लागेका छन् प्रतिक्रिया दिनुभयो भने हामी त्यसलाई अर्का अध्यायमा सच्याउन पाउनेछौँ। अब सुरुवात गरौँ 14 अध्याय। अत चतुर्दश अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, श्री महादेव र पार्वतीको विवाह सम्पन्न भएपछि पार्वतीले श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञोपवीत, 8 पान, 8 कुडका सुपारी सगुण समेत ल्याई भन्नुभयो, हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो। केटाकेटीदेखि हजुरलाई स्वामी पाऊँ भनी तपस्या गरेकी थिएँ। पार्वती र श्री महादेवको हातमा त्यो स्वस्थानीको प्रसाद चढाई साष्टाङ्ग प्रणाम गर्दै फेरि भन्नुभयो। पार्वतीले श्री महादेवको हातमा त्यो स्वस्थानीको प्रसाद चढाई साष्टाङ्ग प्रणाम गर्दै फेरि भन्नुभयो, हे परमेश्वरी, श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले मैले हजुर जस्तो स्वामी पाएँ। हे प्रभु, यो ब्रह्माण्डमा कोही दुखी छन्, कोही दरिद्री छन्, कोही पापी छन्, कसैका सन्तान छैनन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्। श्री स्वस्थानी परमेश्वरीको यो व्रत प्रकाश गरिदिए सबैको उद्धार होला भनी मेरो मनमा लागेको छ। जय बोलो स्वस्थानी माताको जय। यसको उपाय बताई बक्स्यो। पार्वतीको यस्तो वचन सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, दुखी दरिद्रमाथि तिम्रो त्यस्तो दया छ भने म यसको उपाय बताउँछु, लौ सुन। अहिले नै अस्वस्थामा ऋषिलाई बोलाएर रसातल पातालमा पठाऊ, त्यहाँ उनले श्री स्वस्थानी व्रत विधि प्रकाश पार्लान्। महादेवबाट यति आज्ञा भएपछि पार्वतीले अस्वस्थामा ऋषिलाई बोलाउन पठाउनु भयो। अस्वस्थामा ऋषि आएर श्री महादेव पार्वतीलाई साष्टाङ्ग प्रणाम गरी बिन्ती गर्न लाग्नुभयो, हे भवानी, हे शङ्कर, मलाई के कति कामले बोलाउनु भयो, सो आज्ञा होस्। पार्वतीले भन्नुभयो, हे अस्वस्थामा, तिमी रसातल र पातालमा जाऊ, त्यहाँ जो दुखी दरिद्र छन्, जसका स्त्री छैनन्, जसका सन्तान छैनन्, तिनीहरूलाई यस विधिले श्री स्वस्थानी परमेश्वरीको व्रत गराएर आओ। पार्वतीले अस्वस्थामालाई विष्णुले आफूलाई बताए झैँ व्रतको विधि बताई बिदा दिनुभयो र अस्वस्थामा ऋषि खुसी भई श्री महादेव पार्वतीलाई साष्टाङ्ग प्रणाम गरी त्यहाँबाट रसातल पातालमा जानुभयो। त्यसपछि एक दिन श्री महादेवले पार्वती कतिको चलाक रहेछिन् हेर्नु पर्यो भने आफू कसैले नदेख्ने ठाउँमा लुक्न जानुभयो। श्री महादेवले पार्वतीले नदेखी खोज्दै जाँदा लुकिरहेको अवस्थामा श्री महादेवलाई बल्ल तल्ल फेला पार्नुभयो। पार्वतीले आज्ञा गर्नुभयो, हे ईश्वर, हजुरले मलाई किन छली लुक्न जानुभयो? म सुन्दर भइन कि, म मन परिन कि? यस्तो प्रश्न गर्दा श्री महादेव केही नबोली मन मनमा विचार गर्नुभयो, यी पार्वतीले मलाई अब यसै छोड्ने भएनन्, फेरि अर्को रूप लिएर वन विहार गर्न जानु पर्यो भने त्यहाँबाट अन्तर्ध्यान भई नेपालखण्डको श्लेष्मान्तक वनमा जानुभयो र एक किराँतको रूपले शिकार गर्दै हिँड्न मेरो परमात्मा सवारी हुनुभयो। फेरि पनि श्री महादेव अन्तर्ध्यान भएपछि पार्वतीले मनमा साह्रै दुःख मान्दै श्री महादेवलाई किन चल्नुभयो, कहाँ जानुभयो भनी मनमा चिन्ता गर्दै ध्यान दृष्टिले विचार गरी हेर्नुभयो।
महादेवले किराँतको रूप गरी श्लेष्मान्तक वनमा शिकार खेली हिँडेको चाल पाएर पार्वतीले विचार गर्न लाग्नुभयो, म पनि श्री महादेवलाई छल्नका निमित्त त्यहीँ जान्छु भने अत्यन्त राम्री किराँतिनीको रूप धारण गरी श्लेष्मान्तक वनमा जानुभयो। त्यहाँ गएर एउटा ठुलो वृक्षको मुनि बसिरहनुभयो। श्री महादेव पनि वन वन घुम्दै त्यहीँ आइपुग्नुभयो र किराँतिनी रूप पार्वतीलाई देखेर मोहित हुनुभयो। तर पार्वती भने चिन्नु भएन र सोध्न लाग्नुभयो, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि यक्षकन्या हौ कि अप्सर कन्या हौ कि नागकन्या हौ अथवा अप्सरा हौ? मैले हेर्दा त तिमी जस्तै राम्री यो ब्रह्माण्ड संसारमा दुर्लभ ठान्छु। फेरि एक्लै यो वनमा बिचमा आए किन बसिरह्यौ? बाघ हात्ती जस्ता वन्यजन्तुको डर पनि कति नमानी यो घनघोर जङ्गलमा किन आएकी? निर्धक्कसँग तिमी बस्नको कारण मलाई बताऊ। किराँत रूपी श्री महादेवबाट यति आज्ञा भएको सुनि किराँतिनी रूप पार्वतीले श्री महादेवी नै हुन् भनेर चिनिहाल्नुभयो र मनमनले दण्डवत प्रणाम समेत गर्नुभयो। श्री महादेव कस्तो तरहसँग आउनुभएको थियो भने बायाँ हातमा धनु, दाहिने हातमा त्रिशूल लिएका, सर राख्ने ठोक्रो काँधमा भिरेका, सर्पको गहना लगाएका, महाभयङ्कर मूर्ति भएका यस्ता किराँत रूप महादेवलाई देखेर पार्वतीले भन्न लाग्नुभयो, हे किराँत, म यहाँ बसेको धेरै वर्ष भयो। किराँतिनी हुनाले बाघ हात्तीको डर मलाई कति पनि छैन। तपस्या गरी बसिरहेकी छु। यस्ता तरहसँग दुई स्त्री पुरुष बीच अनेक कुरा हुँदा हुँदै साँझ पर्यो। किराँत रूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे सुन्दरी, तिमी पनि एक्लै छौ, म पनि एक्लै छु, हामी दुवैजना एकै ठाउँमा बसौँ। यति श्री महादेवले भनेको सुनि पार्वतीद्वारा आज्ञा हुन्छ, हे किराँत, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस, यस्तो वनको बीच कोही नभएका ठाउँमा कसरी एक्लै स्थानमा बसौँ? फेरि लोग्ने मानिसको विश्वास पनि हुँदैन। राम्री केटी देखेपछि घर परिवार आमा बाबु सबै बिर्सिन्छन्। त्यसकारण एकै ठाउँमा नबसौँ। किराँतिनी रूप पार्वतीका यस्ता कुरा सुनेर किराँत रूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे सुन्दरी, त्यस कुरामा केही सन्देह नगर, डर नमान भनी चित्त बुझाउनु भयो। त्यस दिन दुई स्त्री पुरुष त्यस वृक्षको मुनि बास बस्नुभयो। यस्ता तरहसँग बस्दा बस्दा केही दिन बितिगयो। पार्वतीका मनमा लाग्न थाल्यो, यसरी बसेर कति दिन निर्वाह गर्ने? भोलेनाथ त यसरी नै बसेर दिन बिताउन पनि सक्नुहुन्छ, अब केही उपाय लगाउनु पर्यो भन्ने विचार गरेर श्री महादेवलाई छलेर एकातिर गई आकाशवाणी गए झैँ गरी भन्न लाग्नुभयो, हे ईश्वर, तपाईले विचार नपुर्याउँदा दुःख हामी ब्रह्मा विष्णु इन्द्रादि देवताहरू सबैलाई साह्रै दुःख पायौँ। यत्तिकै रनपन डुले त्यस किसिमको तरिकाले बस्नुभयो भने हाम्रो उद्धार कसले गर्ला? हे करुणामय, हे शशिशेखर, हे वृषभध्वज, हे कैलाशपति, हे प्रभु, हे पशुपति, कैलाशको सम्झना गरी हाम्रो उद्धार गरी बक्स्यो। यसरी महादेवले यसरी देवताहरूले गरे झैँ आकाशवाणी भएको सुनेर श्री महादेव विचार गर्नुभयो, म यहाँको कसैले थाहा पाएको छैन, देखेको पनि छैन। यो बोल्ने को रहेछ भने यताउति हेर्दा केही पत्ता लाउन सक्नु भएन र देवताहरूले होला भन्ने ठानेर चुप्प लागि किराँतिनी रूप पार्वतीलाई नदेखी खोज्न लाग्नुभयो। पार्वतीले पनि केही थाहा नपाए गरी फल टिपेर खान लाग्नुभयो। किराँत रूप श्री महादेव पार्वतीलाई खोज्दै त्यहीँ पुग्नुभयो र भन्नुभयो, हे सुन्दरी, तिमी कहाँ गएकी थियौ? मैले तिमीलाई खोज्दा कहीँ पाउन नसके अत्यन्त आकुल व्याकुल भएँ। किराँत रूप महादेवको यस्तो वचन सुनेर किराँतिनी रूप पार्वतीले भन्नुभयो, किराँत, मलाई साह्रै भोक लाग्दा फलफुल खोज्न आएकी थिएँ। यस्तै प्रकारसित अनेक कुरा गरिरहँदा पूर्णचन्द्र भन्दा पनि राम्री पार्वतीलाई देखि श्री महादेवको चित्त चञ्चल भएर किराँतिनी रूप पार्वतीको हात समात्न लाग्नुभयो।
महादेवले यसो गर्दा किराँतिनी रूप पार्वतीले भन्न लाग्नुभयो, हे किराँत, तिमी कस्ता रहेछौ के तिम्रो धर्म यही हो? मेरो त श्री महादेव बाहेक अरू कसैलाई स्वामी बनाउने इच्छा छैन। यस्तो मैले प्रतिज्ञा गरी बसेकी छु। तिमीले अन्यथा गरे म तिमीलाई श्राप गरी आत्महत्या गरी मर्नेछु। किराँतिनी रूपको यस्तो कुरा सुनेर किराँत रूप श्री महादेवले भन्नुभयो, हे सुन्दरी, तिमी त्यसो भन्छौ भने तिमीले आराधना गरेको उनै महादेव म हुँ। वन विहार गर्न मन लाग्दा यहाँको हुँ नपत्याएर भने किराँत रूप महादेव आफ्नो ज्योतिर् स्वरूपको दर्शन दिनुभयो। जय बोलो कैलाशाधिपति भगवानको जय, जय बोलो किराँतेश्वर भगवानको जय। यो देखेर किराँतिनी रूप पार्वतीले मनमा आनन्द मान्दै महादेवको पाउमा परे दण्डवत गरी बिन्ती गर्न लाग्नुभयो, ईश्वर, त्यसो भए कन्यादान लिन मेरा माता पिता छेउ हिँडिबक्स्यो। किराँतिनी रूप पार्वतीको यस्ता कुरा सुनि श्री महादेवले हुन्छ जाउँ भनी अहिले किराँतिनी रूप पार्वतीका पछि लागि जानुभयो। जाँदा जाँदा हिमालय पर्वतका घरमा पुग्न लाग्दा महादेवले विचार गर्न लाग्नुभयो, यी त पार्वती पो रहेछन् भनी चिनेर अत्यन्त आश्चर्य भई पार्वतीले मलाई छल गरी आफ्ना माता पिता छेउ ल्याइछन्, अब म कसो गरौँ भनी लाज मानी फेरि अन्तर्धान भई किराँतेश्वर शिवलिङ्ग भई नेपाल उपत्यकाको बागमती छेउको श्लेष्मान्तक वनको उत्तर भागमा गई बस्नुभयो। जय बोलो किराँतेश्वर भगवानको जय। फेरि श्री महादेवलाई नदेखी पार्वतीले अति विलाप गरी ध्यान दृष्टिले विचार गर्नुभयो र महादेव स्वयं किराँतेश्वर शिवलिङ्ग भइरहेको चाल पाई बागमतीका नित्य स्नान गरी किराँतेश्वर शिवलिङ्गको ध्यान गर्दै अनेक वस्त्र पहिराई धूप दीप नैवेद्य चढाई पूजा गरी तपस्या गर्न लाग्नुभयो। पार्वतीले स्नान गरेको हुनाले त्यस ठाउँको नाम गौरीघाट रहन गयो। जय बोलो गौरीघाट धाम महिमाको जय। जो मनुष्यले गौरीघाटमा स्नान गरी किराँतेश्वर शिवलिङ्गको दर्शन गर्ला त्यसका सबै कष्ट दुःख नाश होला। लक्ष्मी वृद्धि भई यस लोकमा सुख सम्पत्ति मिल्नु साथै परलोकमा पनि साक्षात् कैलाश पद मिल्नेछ। श्लेष्मान्तक वनमा हिजो आज पनि किराँतेश्वर शिवलिङ्ग ढल्किएको अवस्थामा रहनु भएको छ। किनभने महादेव लुक्न जाँदा पार्वतीले देख्लिन् भनेर ढल्नु भएको हो। हे अगस्त्य मुनि, यस्तै तरहले पार्वतीले नित्य तपस्या गरिरहेको देखि श्री महादेव प्रसन्न भई हँसिलो मुख पारी आफ्नो स्वरूपको दर्शन दिनुभयो र जगतमाता पार्वतीले मनमा हर्षित भई महादेवको पाउमा परी दण्डवत प्रणाम गरी अञ्जली बाँधी बिन्ती गर्न लाग्नुभयो। हे ईश्वर, हजुरले मलाई किन यस्ता तरहले दुःख दिनुभयो? म हजुरकी मन नपर्दी भएँ कि भन्दै अनेक तरहसँग विस्मत गर्न लाग्नुभयो। यो सुनि श्री महादेव खुसी हुँदै पार्वतीलाई अङ्कमाल गरी आफ्ना काखमा लिई त्यहाँदेखि अन्तर्धान भई हिमालय पर्वतका घरमा लाग्नुभयो। श्री महादेव घरमा आएको देखेर हिमालय पर्वत अत्यन्त खुसी भई पुष्प वृष्टि गरी आसनमा बसाली चारैतिर पकवान तयार गर्दै भोजन गराउनुभयो।
काली तिम्रै नाउँमा, काली तिम्रै नाउँमा, शङ्ख बजे ठाउँ ठाउँमा, काली तिम्रै नाउँमा, काली तिम्रै नाउँमा, काली तिम्रै नाउँमा, शङ्ख बजे ठाउँ ठाउँमा, काली तिम्रै आमा, काली तिम्रै नाउँमा, काली तिम्रै नाउँमा, शङ्ख बजे ठाउँ ठाउँमा, काली तिम्रै नाउँमा। आए काली तिम्रै नाउँमा,
श्री महादेवले आफ्ना ससुरा हिमालयसँग आज्ञा गर्नुभयो, हे पिता, धेरै दिनदेखि सतीदेवी नहुनाले कला कैलाश शून्य छ। अब तपाईले आज्ञा दिए पार्वतीलाई लिएर कैलाशमा जानेछु। श्री महादेवले श्री पिता भनी सम्बोधन गरेको सुने हिमालय पर्वतले अत्यन्त खुसी भई हात जोडेर बिन्ती गर्न लाग्नुभयो, हे जगदीश्वर, हे त्रिलोक्यनाथ, हे भूतपति भूतनाथ, सम्पूर्ण देवताका पितामह भएर पनि हजुरले आज अज्ञानी भने झैँ, अज्ञानीले भने झैँ मलाई मोहले छोपी पिता बन्नुभयो। यसैले मेरो सम्पूर्ण पाप नाश हुन गयो। अब म माथि दया राखी मेरो सम्पूर्ण ज्ञान नाश गरी ज्ञान दिनुहोस्। हजुरको भक्तिमा मेरो चित्त सधैँ लागिरहेकोस्। त्यसपछि श्री महादेव र पार्वतीलाई नाना वस्त्र अलंकार पहिराई सिंहासनमा बसाई षोडशोपचारले पूजा गरी भोजन गराई स्तुति गर्दै भन्न लागे, हे भवानी शङ्कर, लक्ष्मी नारायणले समुद्रमा घरमा गई बस्दा समुद्रलाई जस्तो आनन्द भएथ्यो त्यस्तै आनन्द हजुर दुईजनालाई मेरा घरमा राज गर्नाले मलाई भइरहेको छ। हे जगदीश्वर, आफ्ना मायाले ब्रह्माण्ड संसार व्याप्त गरी बस्ने समुद्र मन्थन गर्दा निस्किएको कालकूट विषलाई संसार दग्ध पार्न लाग्दा त्यसलाई कण्ठमा राखी सबैको रक्षा गर्ने हे नीलकण्ठ, हे दयाको सागर, हे विश्वम्भर, आफूले सृष्टि गरी आफूले नै संहार गर्ने यस्ता हजुरलाई कोटी कोटी नमन छ। हे परब्रह्मा, त्रिपुरासुर दैत्यलाई मार्दा हजुरको सामग्री कस्तो थियो त भन्नाले पृथ्वी रथिन चतुर्वेद घोडा, सूर्य चन्द्र रथका पाङ्रा, ब्रह्मा सारथी सुमेरु पर्वत धनुष, शेषनाग धनुषको ताँदो, श्री विष्णु बाण लिएका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे युगेश्वर, ब्रह्मा पनि हजुर, थापर पनि हजुर, जङ्गम पनि हजुर, यमका शासक पनि हजुर, नारायण पनि हजुर, सत्य रज तम तिनै गुण हजुर, त्रिगुण पनि हजुर, मृत्यु पनि हजुर, कालका पनि काल महाकाल पनि हजुर, गुणका पनि गुण, देवताका पनि देवता हजुर, अनाथका नाथ पनि हजुर, विश्वमूर्ति पनि हजुर, आदि अन्त्य पनि नभएका, अष्टवसु पनि नभएका, द्वादश आदित्य पनि, दिक्पाल पनि, ब्रह्माण्ड संसारका सम्पूर्ण प्राणीका हृदयमा बसेर पाप र पुण्यका साक्षी रहिरहने हजुर हुनुहुन्छ। हे वृषभध्वज, हजुरको महिमा वर्णन गर्न चतुर्मुखी ब्रह्मा र त्यस किसिमका हजार जिब्रा भएका शेषनागले त समर्थ छैन भने म कसरी सक्ने सक्षम होला? यस्ता तरहले हिमालय पर्वतले नाना स्तुति गरेको सुनि श्री महादेव अत्यन्त खुसिलो मुख गरी आँखा उगार्नुभयो र हे पर्वतराज, तिम्रो भक्तिदेखि म अत्यन्त प्रसन्न भएँ। अबका लागि त्यसको मेरो भक्तिमा चित्त लागिराखिराखोस्, कैलाश पथ हजुरलाई प्राप्त होस्। अब हामी जान्छौँ भने हिमालय पर्वत र मेनकासँग मेरो परमात्मा वृषभमा चढी बिदा भई पार्वतीलाई काखमा लिएर कैलाश पर्वतमा प्रथम गणसहित आनन्दले रहनुभयो। जय जय। इति श्री स्कन्द पुराणे केदारखण्डे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां कैलास प्रवेशो नाम चतुर्दशो सब हरे नमः। जय बोलो कैलाशाधिपति भगवानको जय।